ल त गणेश दाइ, म लागेँ है त अब।
ल ल।
कति भयो साउनी मेरो?
465।
आज त साउनी साह्रै राम्री देखिनु भएको छ।
दिउँसो पार्लर गएको थिएँ अनि त्यही भएर होला।
होला होला।
चेन्ज पैसा रहन्छ भोलि दिउँला है।
अँ साँच्ची राजन भाइ काम आउँदैछन् नि।
अस्ति चाहिँ आएन, हिजो र आज त आयो।
झ्याप्पै पैसा आउँछ कि भनेर काममा जान्छ कि भनेर सोधेँ नि। अरूसँग त हाँसेर मस्केर बोल्थ्यो त।
जाँड लाग्यो फेरि?
जाँड होइन, मलाई तिम्रो मायाको नसा लागेको।
पचाउन नसक्ने किन खानु पर्यो?
यति हार लाग्छ त मलाई।
के गरेको के? मेरो काम छ। यो चिसोमा भाँडा कसले माझिदिन्छ?
बस म माथिदिन्छु, बस।
छोड भनेको।
छोडो छोड्नु, बस पहिला।
छोड न के?
पहिला बस अनि छोड्छु।
छोड। ल भन, के भन्नुहुन्छ?
एउटा कुरा सोध्छु, नरिसाइकन भन है त।
ल भन, के भन्नुहुन्छ?
अरूसँग त मस्केर हाँसेर बोल्छौ त, मसँग किन सधैँ रिसाएर झर्केर मात्र बोल्छ? हँ?
त्यति हो भन्नुपर्ने?
किन? मैले त्यस्तो केही नराम्रो गरे जस्तो लाग्दैन तिमीलाई।
कहिले यस्तै हुन्छ क्या, मुड त्यस्तै हुन्छ नि त।
यो बिखको कसम, मैले जति माया त तिमीलाई यो भट्टीमा आउने अरू कसैले पनि गर्दैन।
भट्टीमा माया गर्ने मान्छे आउने हो र जाँड खान आउने हो भट्टीमा।
मैले जति माया त तिमीलाई अरू कसैले पनि गर्दैन। बाबाआमाले त भन्नु मिलेन, लोग्ने मान्छेले चाहिँ कसैले पनि गर्दैन।
गर्नु पनि परिरहेछ नि तिमीहरू मुलाहरूले। एक्लै जिन्दगी ठिक छ, कमाइन्छ खाइन्छ रमाइन्छ।
तिमी मात्र रमाएर भएर म पनि त रमाउनु पर्ने तिमीसँगै जिन्दगीभरि, जिन्दगीभरि।
ए तिमीलाई पनि रमाउनु पर्यो?
अनि पऱ्यो नि त रमाउनु।
तिमी लोग्ने मान्छेहरू सबै उस्तै हो, नपाउन्जेल कस्तो पाएपछि सस्तो। अग्नि साक्षी राखेर सिन्दुर भएको बुढाले छोडेर गयो, तिमी जानेको के भयो? सारा संसारै त्यही हो जस्तो लाग्थ्यो। त्यसको जति माया त जन्म दिने बाबुआमाको पनि लाग्थ्यो। कस्ता कस्ता सपना देखाउँथ्यो। त्यसलाई सम्झेर म कति रोएको छु भन्ने त मलाई मात्रै थाहा छ। रुखले पात छोडे जस्तो चटक्कै छोडेर गयो। पहिले लक्ष्मी छस्, भाग्यमानी छस्, कस्तो राम्रो बुढा पायो भन्थ्यो नि।
हाम्रो जोडीलाई नि फेरि त्यस्तै भन्छन् अरूले।
अब त भगवान्को पनि विश्वास लाग्छ, तिमीको विश्वास।
त्यत्रो ठुलो काम हुन लागेको होला, भगवान्को विश्वास लाग्दैन त्यो नगर नि फेरि।
त्यसो बेला होइन नि त, आजै जाउँला नि।
अहिले होइन क्या, पहिला पैसा आओस् अनि एउटा घर किन्छु अनि लान्छु क्या तिमीलाई।
मान्छेले बोलायो भए पनि पुर्याउँछ, जाँडले कुरा पनि पुर्याउँछ।
बोलेको वचन पुरा गरेर छोड्छु। लान्छु भनेपछि लान्छु लान्छु,
त्यसो भए अघि भाँडा मान्छु भनेको होइन, तिमीले माझ्यो भाँडा।
मान्छु। ल हेर्नुहोस् के म मारिहाल्छु नि, छोड न।
माझ्ने भए माझ्यो नि त।
मार्छु भनेपछि मार्छु, लान्छु भनेपछि लान्छु के।
मान्छेले लान्छु लान्छु भन्छ त, घरको स्वास्नी चाहिँ के गर्छ तिमी?
तिमीलाई तिम्रो बुढोले छोड्यो होइन, म मेरो बुढी छोड्छु, म तिमीलाई लान्छु, मेरो बुढीलाई अर्कोले लान्छ, अर्कोको अर्कैले लान्छ, यसै गरी चल्छ के।
भिडियो बनाइदिएछु, भोलि टिकटकमा हालिदिन्छु नि, भाइरल हुन्छ। राम्रोसँग माझ है।
मानिहाल्छु नि, एकजना भाँडा माझ्न नजान्ने मान्छेहरूमा।
कतिको मासु छ भाइ?
छ हजुर।
राखिदिनु।
कति हाल्नु हजुर?
डेढ पाउ जति हालिदिनु।
1.5 पाउ जति?
अलि मासु मासु हालिदिनु है।
ए हुन्छ, अलिअलि हड्डी त भइहाल्छ, छालाहरू।
ए हस्, ठिक्क ठिक्क बनाइदिनु न।
पिस कस्तो गर्नु?
छोरो ज्ञानी भएर बस है मामा घरमा, कसैसँग चल्ने होइन। हजुरबा हजुरआमालाई धेरै दुःख नदिने है।
हस्।
ल राम्रोसँग जा, म चाहिँ गएँ है। फुच्चेको टोपी र ज्याकेट पनि हालिदेऊ है।
ल ल।
म घरमा हुँदा फोन नगर्नु भनेको होइन?
हुन त हो नि, तिमी गइसक्यो कि भनेर फोन गरेको नि।
होइन, म निस्केको भए त म आफै फोन गरिहाल्थेँ त।
अनि किन ढिलो त?
फुच्चेलाई मामा घर पठाउनलाई नुहाइधुवाइ गरिदिएको, त्यही भएर ढिला भयो।
तिम्रो माइती कहाँ रे?
रामेछाप।
टाढै रहेछ नि। त्यसो भए त छोरालाई मामा घर छोडेपछि नगरकोट जाने होला नि।
अँ नजानी।
अस्ति नै चाहिँ मेरो छोराले तपाईँको बुढीलाई हेर्न लगाएर घुम्न जाउँला नि भनेर भन्ने, अहिले चाहिँ नजाने रे। किन छोरोको बाना बनाएर त्यत्रो दिन झुकाएको त? बरु पहिले जान्न भने त भइहाल्थ्यो नि।
ए जाउँला के जाउँला, के को हतार, पख्नु न।
नाइट बस्ने गरेर जानुपर्छ है त।
हस् हुन्छ, अहिले चाहिँ अगाडि हेरेर चलाउनु न। सुन्नु न, यो गाडीको कति पर्छ?
यो गाडी तिमीले 30 वर्ष फाइनेन्समा काम गरे पनि किन्न सक्दैनौ। 30-35 लाख पर्छ यो गाडीको। के किन्ने विचार छ यो गाडी?
के थाहा, किन्न नि सकिन्छ नि। यो अहिले गयो नि, यो गाडीको चाहिँ?
त्यो गाडी त झन् महँगो पर्छ, 70-75 लाख पर्छ। के हो, लटरी लाग्दैछ कि क्या हो? गाडी किन्ने कुरा गरिरहेको छौ त।
त्यो त माथि पिच टचमै 2 रोपनी छ होइन, त्यो मिलाएर पनि दिन्छ, नभए त्यो देखाइदिउँला नि त। ल हुन्छ, जो भए पनि म जग्गा देखाइदिन्छु, आउनु नि तपाईँ कहिले आउनुहुन्छ? ल ल ल, म फर्किन्छु अब एकैछिनमा फर्किन्छु, यहाँ एउटा जग्गा देखाएर फर्किहाल्ने हो। ल ल हेर्नुहोस् जग्गा यही हो, 4 आनाको टुक्रा यही हो जग्गा। तपाईँ आउनु, तलै आएर हेर्नुहोस्।
हिजो अलिक धेरै भएछ क्यार है।
अनि के गरौँ, भिडियो बनाएको छु, हेरौँला नि।
त्यो भिडियो डिलिट गरिहाल त, भोलि लाज हुन्छ नि।
त्यही सप्ताह लडेछु नि।
त्यहाँ सप्ताह लगाइरहेको नि। जग्गा यही हो, 4 आना छक्क मिलेको, 4 कुना मिलेको छ। तपाईँको यो चौडाइ चाहिँ अब 26 छ, लम्बाइ 40 भयो होइन। 4 आनाको टुक्रा हो, चिटिक्क परेको छ। तपाईँको हाइवे 4 किता अगाडि हाइवे हो होइन। यति राम्रो जग्गा कहीँ मिल्दैन। किनभनेदेखि यतापट्टि 4वटा कोठा अनि यता कार पार्किङ, यता इनार बनाएर 4 कोठा एकदम दामी घर बन्छ तपाईँको। यो एरियामा योभन्दा सस्तो जग्गा अन्त छैन र मिलेको पनि छ।
अनि जग्गा चाहिँ कति भने?
जग्गा 37.5 भनेको छ। यो जग्गा धनीलाई चाहिँ ब्याङ्क कारोबारले गर्दा एकदम पैसाको र्यापऱ्याप्ती परेर दिनुला हो, 37सम्म मिल्छ होला। अनि तपाईँले कस्तो लाग्यो जग्गा?
जग्गा त राम्रो छ दाइ, तर मलाई जग्गाको बारेमा केही थाहा हुँदैन। नक्सा सक्सा के के मिलाउनु पर्छ क्यारे?
नक्सा प्लानिङको जग्गा हो होइन, नक्सा पूर्जा नक्सा त्यो तपाईँले केही टेन्सन नै लिनु पर्दैन। आफ्नो चिना मान्छेलाई नराम्रो जग्गा ल्याएर घुमाउँछु होला त म।
त्यस्तो त होइन दाइ। अनि के गर्ने त के?
त्यो 37 37 थाहा भएन होइन, 35मा मिलाउनुहोस्। 2 दिनपछि म 2 लाख रुपियाँ बैना दिन्छु, भागा चाहिँ 2 महिनाको दिनुपर्छ फेरि।
अब यस्तो हो, भागा त मिलाउला होइन, म जग्गा धनीसँग कुरा गर्छु, त्यतिमा चाहिँ देलान् कि नदेलान्?
ल सुन्नुहोस्, यो जग्गा चाहिँ उहाँले पास गर्ने हो होइन, मलाई चाहिँ A1 branded खालको एउटा घर चाहियो।
एकदम चिटिक्क परेर भने जस्तो गार्डन पार्किङ भएको घर छ ल हेर्नु।
यो जग्गा र त्यो घर एकै दिन पास गर्ने। ल जाउँ।
दाइ, ट्याङ्की फिटिङको लागि अलिकति सामान पुगेको थिएन।
के के चाहिएको थियो?
सकेट दुई तिनवटा, चार पाँचवटा एल्बो अनि पाइप त चार पाँच पिसै पुगेको छैन।
सामान पनि कति लागेको हो? ल तिमीहरू यो प्लास्टर छिटो सकाउनु, घाटा लागिसक्यो। ल ठिक छ, जाउँ न त हामी, एकजना बाइकमा समाउने मान्छे चाहियो नि।
दाइ, मलाई पनि 2000 जति खर्च चाहिएको थियो।
ठिक छ, अहिले आएर म 2000 त दिउँला। रक्सी खाएर गएर स्वास्नी कुटेर भोलि काममै नआउने चाहिँ होइन नि फेरि।
हुन्छ दाइ, हुन्छ।
सामान पनि भाउ बढेर एकदम सोच्या भन्दा खर्च बढी लागेर सामान झार्नु सकिएन। अब काम पनि 1-2 दिन रोक्नु पर्ला।
साँच्ची दाइ, कति लाग्ने रहेछ यत्रो घर बनाउनलाई अहिले?
मैले यो 80मा लिएको, 70 सकिसक्यो, अझै फिनिसिङ सकिया छैन, अझै कति लाग्ने हो, सामानको भाउ बढ्या बढै छ।
टोटल खर्च चाहिँ कति लाग्ने रहेछ त?
अहिले अब भने जस्तो सामान हालेर गऱ्यो भने लगभग लगभग एक छुन्छ।
भनेपछि एक जति भए त बन्ने रहेछ।
एक जति भयो भने त बन्छ।
तिमीले गणेश दाइलाई फोन गर्यौ? के भन्यो?
ए मान्छे पुगिकन सामान लिएर फर्किसक्यो अरे।
होला है तिम्रो।
अस्मिता खाना खान आऊ।
ल ल, आइहालेँ।
बस्नु न दिदी एकछिन।
म चाहिँ गएँ, भोलि बिहानै सब्जी बेच्नु जानु छ, छिटै खाने छिटै सुत्ने।
ए ल ल दिदी, एकछिन बस्नु भए हुन्थ्यो।
घरबेटीले धुवाँ पाऱ्यो भनेर, फोहोर पाऱ्यो भनेर कराउँछिन् भोलि।
तिनको कामै कराउने त हो नि, अहिले सफा गरिदिउँला नि। के बुढो यही घर किनिदिने हो त? बेचिन् भने त किनिदिउँ यही घर।
यो घर त हुँदैन, नयाँ बनाउनुपर्छ।
मिलाएर दिएपछि हुन्छ क्या।
मैले आज बुझेको 1 करोड भयो भन्दा राम्रो घर बन्ने रहेछ। जग्गाको 1 करोड पऱ्यो नि, जम्मा 2 करोड त पर्छ।
तर यो घर त हुँदैन पनि, हेर न ठुलो गाडी पार्किङ गर्ने ठाउँै छैन।
छिमेकी अलि राम्रो भएको ठाउँ हेर्नुपर्छ। गणेश दाइ हामी सँगै जग्गा किनेर एकै ठाउँ बनाउनुपर्छ।
खाने खाने राखिदिनु न बुढो, हामीले घर बनाएपछि नि यो दिदीलाई पनि हाम्रै घरमा राख्नुपर्छ है, भाडा चाहिँ नलिने नि।
ल ल।
अनि सुन न बुढा, कलर चाहिँ हरियो होइन रातो लाउनुपर्छ है, मलाई यो घरको रङ फिटिक्कै मन पर्दैन।
ए अँ, यो जाडोमा सोलर पनि राख्नुपर्छ है, काम आफै गरिहालिन्छ। ननुहाएको पनि 2 हप्ता भइसक्यो।
छोरो त बेलैमा पुगेछ है।
हो र, फोन गरेको तिमीले?
अँ, दाइले कल गर्नुभएको थियो।
ल जाउँ जाउँ भित्र, अगाडिबाट तातो आएर के गर्नु, पछाडिबाट चिसो आइरह्यो।
के गर्न लाग्यो तिमीले फेरि?
भित्र लानु लाग्यो नि,
पर्दैन है, आगोको रापले कतिजना निसासेर मरिसक्यो थाहा छैन तिमीलाई? केही छैन, लु पर्दैन, बरु एकछिनमा ऊ पानी ल्याएर हाल त, त्यो गोल पछि काम लाग्छ।
अहिले ल्याइदिउँला नि दाइले। ल ल।
अनि चना तरकारी रोटी केही छ? ल्याउनुहोस्।
अन्डाहरू केही ल्याउनु पर्छ?
पर्दैन अहिले, ठिक हुन्छ।
ए गीता, के गर्दैछौ तिमी?
चिया बनाउँदैछ।
ए तनाव भइसक्यो, एउटा सल्लाह गर्नु छ, आउँछ भित्र।
के भयो फेरि? के भयो फेरि तिमीलाई? किन आत्तिँदै आएको? के भयो?
बुढाले मैले काटेँ, फोन उठाएन नि क्या, मैले 100 चोटि कल गरेको थिएँ।
बिजी भएर होला नि त, हिजो अस्तिदेखि यहाँ पनि आएको छैन।
अनि फोन त उठाउनु पर्छ नि।
अँ फोन त हो, मेरोबाट गर्ने त।
म गर्ने, तिमी नै गर न। राजन भाइले फोन गरेको थिएँ,
के भन्थे?
के भन्ने नि अब, मैले त अब काम हुँदैछ, सामान लिएर फर्किसक्यो भनिदिनु भन्छन्।
भयो भने त
अनि भनेर भयो त, अब बुढाले फोन उठाएको छैन।
गर्दैछु त म। उनीलाई फेरि चाहिन नचाहिने सबै पिर मान्नुपर्छ।
बिचरा खाइ नखाइ गरेर ल्याएको पैसा हामीले मासु दिएका छौँ होइन,
लाग्यो लाग्यो। हजुर बा,
हेलो।
गणेश यहाँ आएको थियो कि, तपाईँले त उसको फोनै उठाउनु भएन रे त।
ए गीता, अब काम ढुक्कले हुन्छ भनेर गणेशलाई भनिदिनु न है त।
ए हजुर,
उता र ताप्लेजुङबाट हिँडिसक्यो नारायण।
ए हस् बा, हस् हस्।
ल ल।
काम हुन्छ अरे त।
अनि कमसेकम फोन त उठाउनु पर्छ नि त।
हुन्छ अरे भइगयो त अब।
काम हुन्छ भन्ने त अझ सजिलो हुन्छ नि त मलाई। म यसरी हतारिँदै तिमीलाई खोज्दै आउनु पर्ने थिएन नि त।
ल भयो भयो भयो, हुन्छ अरे काम, अब ढुक्क भएर बस।
बिचरा अर्काले ऋण गरेर ल्याएको पैसा हामीले अब मास दिएका छौँ होइन, उनीहरूले त अब खाइ नखाइ गरेर ल्याएको हो नि त बिचरा पैसा।
ल हुन्छ अरे, अब ढुक्क भएर बस्यो भने त तिमी पनि होइन।
यहाँनिर ज्यामी काम गरेर बस्ने नारायणको कोठा कहाँनिर पर्छ?
ऊ यहाँ भित्र जानु, त्यही हो।
नारायण भाइको कोठा हो?
हजुर हो, आउनुहोस् न, बस्नुहोस् भित्रै। हजुरलाई त मैले चिनिनँ नि, केही काम थियो हो?
ए म अस्ति पारिबारबाट आएको।
ए,
अनि नारायण भाइ खोइ त देख्दिनँ त मैले, कहाँ गएको छ? ल किन रोकेका चाहिँ, के भयो?
4 दिन भइसक्यो घर आउनु भएको छैन। कहाँ गएको के गरेको के पनि थाहा छैन। फोन गर्यो फोन पनि आउँछ, केही नभनी कहाँ हिँडेको हिँडेको।
कतै आफन्तको घरमा पो गएको छ कि? तिमीले खोज खबर गरेको छैनौ?
आफ्नो चिने जानेको सबैसँग खबर गरिसकेँ, कसैकोमा जानु भएको छैन अरे।
कहीँ कतै साथीहरूसँग काममा पो गएको छ कि?
त्यस्तो भए त भनेरै जानुहुन्थ्यो नि, नभनेर कहाँ हिँडेको हिँडेको खै।
नरो नरो, अब रोएर हुन्छ त? आइहाल्छ नि।
खै नकसैले मारेर कतै फालेको पो छ कि? चिन्ता हुन्छ नि घरमा भएको मान्छेलाई।
अहिले त्यसो भन्नु मिल्दैन, कतै काम विशेषले साथीकोमा गएको पनि हुनसक्छ।
खै पुलिसलाई खबर गरेको छु, आज 2-4 दिनमा आइपुग्नुहुन्छ कि भन्ने आशमा छ।
माथि घरमा बाइक छिराउनलाई स्ल्याब बनाउन भनेर भन्न आएको, अब यहाँ यस्तो रहेछ, भए म पछि आउँछु। ल नानी, धेरै चिन्ता नगर, अहिले म जान्छु।
बस्नुहोस् न, म चिया बनाउँछु, खाएर जानु होला।
होइन नानी, चिया भने भरे पनि खाउँला, 2-3 दिनमा म फेरि आउँछु, अनि त्यसपछि बसेर खाउँला नि चिया, है त?
हुन्छ।
धेरै चिन्ता नगर,